कारण र त्यतिखेर चाहे त्यो आलो पालोको चाहिँ बहानामा होस्, चाहे कुनै पनि बहानामा होस्, यस क्षेत्रमा रहेका उद्योगी व्यवसायीहरूले चाहे जति ट्रक उपलब्ध नभइसकेपछि यो क्षेत्रका उद्योगहरूले त्यतिखेर नपाइसकेपछि मलाई लाग्छ सिद्धार्थ उद्योग वाणिज्य सङ्घकै नेतृत्वमा हामीले पनि अब सिद्धार्थ नगरमै भैरवमै अर्को समिति ट्रक समिति गठन गर्नुपर्छ भनेर महेन्द्र कुमार श्रेष्ठको नेतृत्वमा मलाई लाग्छ। र त्यतिखेर हाम्रो विष्णु खरेल दाजुको अध्यक्षतामा लुम्बिनी ट्रक यातायात व्यवसायी सङ्घ तपाईँको स्थापना भएको कुरो म यहाँ जानकारी गराउन चाहन्छु। जब त्यो स्थापना भयो, स्थापना भइसकेपछि पनि यो व्यवसायी संस्थालाई चाहिँ हामीले संस्थागत गर्न र यो व्यवसायी संस्थालाई हामीले यहाँसम्म पुर्याउनको लागि चाहे त्यो ट्रक व्यवसायी साथीहरूले होस्, चाहे हामी उद्योगी व्यवसायी साथीहरूले होस्, चाहे त्यो सिद्धार्थ उद्योग वाणिज्य सङ्घले होस्, धेरै किसिमका चुनौतीहरू पनि हामीले झेल्न पर्यो। त्यतिखेरको कुरा गर्नु छ भने ट्रक व्यवसायीको द्वन्द्वमा सिद्धार्थ उद्योग वाणिज्य सङ्घमा आएर तपाईँको हामीमाथि आक्रमण भएको कुरा पनि म यहाँ सम्झन चाहन्छु। सिद्धार्थ उद्योग वाणिज्य सङ्घमा आएर तोडफोड गर्नेहरू काम पनि भए, तर पनि हामी उद्योगी व्यवसायी साथीहरूले संयमता अप्नाए। हामी उद्योगी सम्पूर्ण ट्रक व्यवसायी साथीहरू र हामी सम्पूर्ण उद्योगी साथीहरूले त्यो कुराहरूलाई चाहिँ हामीले समग्र प्रशासनसित चाहिँ डिल गर्दै आज यो संस्थालाई स्थापित गर्नको लागि सिद्धार्थ उद्योग वाणिज्य सङ्घको ठुलो भूमिका छ भन्ने कुराहरू म ट्रक व्यवसायी साथीहरूलाई राख्न चाहन्छु। जब यो स्थापना भइसकेपछि यो चाहिँ समग्र अहिलेको अवस्थामा आइरहँदा जसरी आज सम्पूर्ण देशभरका ट्रक व्यवसायी साथीहरूसितको जुन सम्बन्ध छ, जुन समधुर सम्बन्ध बनाएको छ, त्यो नै हाम्रो उपलब्धि हो भन्ने कुराहरू मैले जतिखेर एउटा अध्यक्ष भइरहँदा एउटा सचिवालय चलाउने एउटा ठाउँ थिएन, झोलामा एउटा सचिवालय राखेर विष्णु खरेल दाजुले त्यतिखेर आर्थिक अवस्था कमजोर भएको अवस्थामा पनि मलाई लाग्छ आफ्नै पकेटबाट चेक काटेर, आफ्नो पर्सनल चेक काटेर पनि ट्रक व्यवसायीका समस्याहरूको लागि उहाँले चाहिँ आर्थिक रूपमा उहाँले चाहिँ अगाडि बढाएको कुरा जर्जायर छ। यी कुराहरू तपाईँ हामीहरूले बिर्सनु हुँदैन साथीहरू। आज 13 वर्ष पार गरिरहँदा विगतका साथीहरूले कोही यो संस्थाबाट महासचिव उपाध्यक्ष भएर छोडेर गइसक्नुभयो, कोही साथीहरू अर्कै पनि सक्रिय रूपमा अगाडि बढ्नु भएको छ। त्यसकारण यो संस्थालाई हाम्रो प्रमुख अतिथिजी आउनु भएको छ, प्रदेशका यातायात मन्त्री, पर्यटन मन्त्रीज्यू, उहाँलाई पनि हामीले केही कुराहरू राख्नु जरुरी छ। उहाँ पनि एउटा युवक हुनुहुन्छ, उहाँले पक्कै पनि तपाईँ हाम्रो समस्यालाई, हुन त प्रदेश यस्तो भइसकेको छ, प्रदेश स्थानीय तहभन्दा पनि कमजोर भएको अवस्था हामीले देखेका छौँ। उहाँहरू बनेको छैन, प्रदेशले कुनै कुराहरू अगाडि लगेर चाहिँ गर्न सकेको छैन। जति हामी सङ्घीयता भने पनि आज हामी के छौँ त भन्दा माथिको केन्द्रको मुख ताक्ने अवस्थामा तपाईँ हामीहरू छौँ। त्यसकारण पनि प्रदेशको मन्त्रीज्यू यहाँ भइरहँदा उहाँले तपाईँ हाम्रा कुराहरूलाई अगाडि बढाउनु हुनेछ। आज ट्रक व्यवसायले ढुवानी गरिरहँदा ट्रक व्यवसायमाथि भ्याट लादिएको छ साथीहरू। आज भ्याट लाउनु भनेको के त भन्दाखेरि उपभोक्ताले उपयोग गर्ने सामान ढुवानी गर्दाखेरि 13% भ्याट लगाएर उपभोक्ताको मूल्य वृद्धि कसले गरेको छ त भन्दा स्वयं सरकारले चाहिँ मूल्य वृद्धि गरेको अवस्था छ। यो कुराहरूमा तपाईँ हामीहरूले जरुरी रूपमा अब आउने बजेटमा यसै क्षेत्रको चाहिँ विष्णु पौडेल हाम्रो अर्थमन्त्री हुनुहुन्छ, ट्रक व्यवसायी समितिसँग भएका चाहिँ विमतिहरू र तपाईँ हामीलाई परेका चाहिँ के त भन्दाखेरि समस्याहरू तत्काल अब हामीले टेबल गरेर उहाँलाई चाहिँ यही क्षेत्रमा बोलाएर बजेट हुनु पूर्व तपाईँ हामी सम्पूर्ण ट्रक व्यवसायी साथीहरू, उद्योगिक व्यवसायी साथीहरू र अन्य ट्रेडिङका साथीहरू बसेर तपाईँ हाम्रा समस्याहरू अर्थमन्त्रीजीलाई हामीले चाहिँ बुझाउन जरुरी छ। र यो ट्रक व्यवसायमा भएको जुन तपाईँको के त भन्दा भ्याट लागू गरिरहेको छ, यसलाई तुरुन्त हामीले खारेज गर्नको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू म यही मञ्चबाट राख्न चाहन्छु। आज वीरगञ्ज भैरवबाट तपाईँको काठमाडौँ हामीले ढुवानी गर्दाखेरि हिजोको दिनमा तपाईँको 200 रुपियाँमा हामीले ढुवानी गर्न सक्थ्यौँ भने आज नेपाल सरकारकै कारणले गर्दाखेरि जुन नारायणघाट र बुटोल सडक चाहिँ जुन जीर्ण अवस्थामा चाहिँ 10 वर्षसम्म पनि त्यो नबनेको कारणले आज हामीहरू यहाँबाट भैरवबाट अथवा लुम्बिनीबाट चाहिँ उत्पादन भएका वस्तुहरू राजधानी पुर्याउनुको आम उपभोक्ताले बुझ्दैन। आज अरबौँ रुपियाँ अथवा खरबौँ रुपियाँ चाहिँ लगानी गरेर हामीले एउटा ट्रक भित्रायौँ भने बाटोले चाहिँ हामी आज भैरवा गएर काठमाडौँ फर्कने बेलामा त्यो गाडीमा कति खर्च आउँछ भन्ने कुराहरू चाहे त्यो राज्यले बुझ्दैन, चाहे त्यो उपभोक्ता समितिले बुझ्दैन। र अनि के भन्छ, ट्रक व्यवसायीहरूले चाहिँ भाडा दर बढाए र उपभोक्तालाई ठगे भन्ने कुराहरू उपभोक्ताहरूको माझ पनि आउँछ। हामी व्यवसायी भनेको के त भन्दा साथीहरू, हामी व्यवसायी उपभोक्ता पनि हो, व्यवसायी पनि हो। हामीले उपभोक्ताको पनि संरक्षण गर्नुपर्छ, तर उपभोक्ताको संरक्षण गर्ने नाममा हाम्रो सम्पूर्ण जायदादहरूलाई चाहिँ के त भन्दाखेरि बिगारेर उपभोक्तालाई हामीले संरक्षण गर्न पनि सक्दैनौँ। संरक्षण गर्ने काम के त भन्दा राज्यले हो। राज्यले यस्तो नीति बनाइदिन पर्यो कि व्यवसायीको हकमा चाहिँ राज्यले नीति बनायो भने पक्कै पनि उपभोक्ताहरू पनि ठगिने हुन्न भन्ने कुराहरू म यहाँ राख्न चाहन्छु। र धेरै कुराहरू नगरी।
गाडी व्यवसायीले आफ्नो गाडीहरूलाई आलो पालो गरेर चलाउँ भन्यो भनेदेखि सिन्डिकेट भयो, राज्यले भाडा बढ्यो, राज्यमा महँगी बढ्यो, सबै उपभोक्ताहरूको आँखा पक्ने हुन्थ्यो। त्यसै कारणले पनि हामीले के हुन्छ भने आफ्नो व्यवसायलाई हामीले एकमत भएर व्यवसाय गर्नु नसक्नु नै हामी पछाडि पर्नु, बिस्तारै बिस्तारै हामी पलायन हुने स्थितिमा आइसकेको छौँ। किनभने हामीले 2016 मोडलको गाडीलाई कबाडमा काटेर अहिले बिक्री गरिरहेको छौँ। किनभने 2016 मोडल गाडी किन्दाखेरि हामीले अहिले गाडी किन्दा तपाईँको 65देखि 70 लाख रुपियाँ गाडी पर्छ भने 7 वर्ष गाडी चलाउँदाखेरि त्यो गाडी कति पैसा कमाउँछ? कबाडी काट्दाखेरि भने त्यो गाडीले हामीले 6देखि 7 लाख रुपियाँ कबाडबाट लिएर बेच्ने स्थिति छ। भनेपछि अब हामी अहिले यति छौँ, एक वर्षपछि यही स्थिति रहने हो भने गाडी व्यवसाय भन्ने नाम मात्रको व्यवसाय हुने स्थिति देखिरहेको छ। अर्को कुरा, दुर्घटना हुन्छ, मान्छेको मृत्यु हुन्छ। 2066 सालमा 60,000बाट 5 लाख रुपियाँ पुग्यो। राज्यले अहिलेसम्म त्यही 5 लाख रुपियाँको पोलिसी बनिराखेको छ। कुनै ठाउँमा मान्छेको मृत्यु भएको ठाउँमा त्यसमा अब सभासद भयो, प्रहरी प्रशासनले होइन तपाईँहरू जानुहोस्, मिलेर आउनुहोस्, तपाईँहरू मिलेर आउँदाखेरि हुन्छ भन्ने, अनि भनौँ त्यसमा वाद विवाद हुने, अब मान्छे मरिसकेपछि अहिले सडक जाम हुने भनौँ न, त्यो स्थिति आइसकेपछि राज्यले पनि त्यसपछि अब ध्यान दिनुपर्ने स्थिति आएको छ। किनभने 2066 सालमा 10 लाख 5 लाख रुपियाँ परेको कानुनलाई हुन्छ त्यति नै हुन्छ भनेर राख्नु त्यो स्थिति भएन। र औषधि उपचार र मृतककोमा पनि हकमा पनि राज्यले यो बिमा समितिमा संशोधन गर्नुपर्ने अहिलेको अवस्था छ। अर्को कुरा, भारतीय गाडीहरूले निर्बाध रूपमा ओभरलोड बोकिराखेको अहिले पनि अवस्था छ। अब धेरै धर्मगाडाहरूमा भनौँ न तोडफोड नहुने भएको कारणले पनि ओभरलोडको कारणले नेपाली गाडीहरूको स्थिति अहिले नाजुक स्थिति बन्दै गएको छ। किनभने हाम्रो व्यापार व्यवसाय गर्ने साथीहरूले इन्डियाबाट सामान मगाउने, डाइरेक्ट भनौँ न कोइलाहरू भयो फ्याक्ट्रीसम्म पुग्ने हिसाबले
छ उहाँलाई अगाडिको रोमा आएर माथि नै रहेछ, माथि नै रहेछ, माथि नै आसन ग्रहण गर्नु अनुरोध।
स्थायित्व कायम गर्नको लागि राज्यले अब आउने निर्यात गर्ने यस्ता ट्रकका सवारी साधनमा विशेष छुट दिनुपर्छ भन्ने हाम्रो पनि माग रहेको छ र विभिन्न फोरमहरूमा हामी भन्ने गरेका छौँ। भन्दै अब आउने नयाँ कार्य समितिहरूले पूर्व अग्रजहरूको साथ लिएर उहाँहरूको सुझावलाई टेकेर मनन गरेर नयाँ कार्य समिति साथीहरूले यस सँगसँगै रहेको विभिन्न मर्काहरूलाई आफ्नो क्षेत्रमा विभिन्न निकायहरूमा पुगाउनुहुन्छ र हामीले पनि यसमा हातेमाली गर्दै तपाईँहरूलाई साथ दिनेछौँ भन्ने म यहाँहरूप्रति आभार प्रकट गर्दै आजको।
क्रममा शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु।
अब यहाँ भनौँ न यातायात मन्त्रीज्यूले यस विषयमा पनि केही गाडी व्यवसायीहरूलाई राहत हुने हिसाबको केही पोलिसीहरू लिएर आएर।
कमान्डो र खाद्यान्न समावेश नेपाल सरकारलाई हामीले सहयोग राख्यौँ। प्रमुख अतिथिज्यू, विगत 4-5 सडक खण्ड आज भन्ने भनी दसौँ वर्ष हुन थाल्यो दाउन्ने र नारायणघाटको बाटो जहिले पनि जो छ टुट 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 बाटो बनेको छ। त्यहाँनिर जो छ मलाई आज दुःख लाग्छ भन्दाखेरि जो छ कसरी ड्राइभरहरूले गाडी चलाएर हिँडेको छ त्यहाँनिर हिलो धुलोले जो छ बाटो देख्दैन, बाटो देख्दैन। तर मलाई दुःख लाग्छ त्यहाँनिर जो छ एक ठाउँमा अवलोकनमा जाँदाखेरि ट्राफिक प्रहरी र जनबल प्रहरी गाडी रोक्दै भन्न चाहन्छु, एउटा ड्राइभरले कसरी ज्यान बचाएर लिएर आउँछ यो बाटोमा, त्यो ड्राइभरलाई जो छ स्याबास, तिमी राम्रोसित जाऊ, देशको लागि जो छ खाद्यान्न कमी गर्छ उसले। आज यातायात क्षेत्रमा जो छ ती ड्राइभरहरू जो छ यस्तो बाटो छ, यस्तो बाटो छ, बाटो कारणले दुर्घटना।
हुन्छ भनेर ज्यान बचाएर खाद्यान्न भयो, चाहे बसहरूले जो छ पेसेन्जर लिएर हिँडेका छन्, तर तिनलाई जो छ स्याबासी दिनु जो छ। कारण अहिले हेर, आज मैले भन्नै पर्छ, प्रत्येक 5 किलोमिटरमा जो छ चेकिङ, कति चेकिङ हुने हो तपाईँको? आज मैले अनुमति दिन त्यहाँबाट जो छ भइबाट छुट्यो, बसन्तपुर बसन्तपुर उता गयो तपाईँको। तर ती ड्राइभरहरूले कसरी बाटोमा गाडी चलाएको, आज देशमा जो छ हरेक जग्गा जो छ बाटो खराब छ। त्यस्तो स्थितिले गर्दाखेरि आगामी दिनमा यसलाई सहज कसरी बनाउने? आज चाडपर्वले, आज मैले भन्नै पर्छ, चाडपर्व आयो, दसैँ तिहार आयो, मान्छेका भिडका बेलामा ठुला ठुला बिल्डिङ चलाएर मान्छेले ज्यान गुमाउनु परेको छ। यी बाटोकै कारणले गर्दाखेरि, बाटैकै कारणले गर्दाखेरि जो छ यस्तै स्थिति भएको छ। त्यस कारणले यो बाटो कसरी हुन्छ, प्रदेशदेखि केन्द्रसम्म यसमा लागेर युद्ध स्तरमा यो बाटो बनोस् भन्ने मैले चाहन्छु। सायद आजका प्रमुख अतिथिहरूले यो कुरालाई जस्तो निश्चय नै जस्तो हाम्रो कुरालाई जस्तो माथि अगाडि पुर्याउनुहुन्छ भन्ने मैले विश्वास गर्दछु। भएर अति नै खर्च आउने र डिजेलको चरम मूल्य वृद्धिको मागले गर्दा यस क्षेत्रमा उद्योग कल कारखाना सङ्कट अवस्थामा गुज्रेका छन्। उत्पादन अति नै कम भएको हुँदा यस पेसा झन् झन् धराशायी हुँदै गएको छ।
का लागि यस क्षेत्रका जुझारु युवा व्यवसायी व्यापार सङ्गठनका निवर्तमान अध्यक्ष।
यहाँ ठ्याक्कै तपाईँहरूलाई भने यो जुन करका छुटहरू, जरिमानाका छुटहरू, कहिलेकाहीँ हामी जरिमाना कहिलेकाहीँ रिन्यू गर्ने कुरामा छुटेका कुराहरू छन् र त्यसलाई एकपटकलाई यो बागमतीमा पनि गरेको रहेछ, गण्डकीमा पनि गरेको र एकपटक पनि तपाईँहरूलाई दिनेछ र त्यस बेला तपाईँहरू सबैले त्यस बेला आफ्नो पञ्जीकरण रिन्यू गर्नुहोला भन्ने कुरा पनि मैले जानकारी गराउन चाहेँ। र हामीसँग अहिले सबैभन्दा ठुलो समस्या भनेको यातायात त हामी गुडाउँछौँ, गाडी हुन्छ, ट्रक हुन्छ, सबै कुरा हुन्छ, तर हामीसँग अहिले दुर्घटना न्यूनीकरण गर्नुपर्ने बेला छ। दुर्घटना न्यूनीकरण गर्नलाई कसरी हामीले अवलम्बन गर्न सक्छौँ, कुन राष्ट्रको नीति अथवा लिएर हामीले गर्न सक्छौँ, यसो हेरेको हेर्नुहोस् यो दुर्घटना नीतिमा यो मैले किन भन्दैछु आज भन्दा यहाँ सम्मानित हुने चालक पनि हुनुहुन्छ र हाम्रो आग्रह सबैले सम्मान गर्ने अवसर मिलोस्। हामीले गुड्ने सडकका गाडीहरूबाट हाम्रा नेपालीहरूले ज्यानको जोखिमबाट मुक्त हुन परोस्, त्यसका लागि के गर्नुपर्ने छ अलिकति भन्दा हामीले केही तालिमका व्यवस्थाहरू पनि सडकमा कुदाउने गाडीहरूलाई चालकहरूलाई दिनुपर्ने हो कि भन्ने त्यो कुरा पनि हामीले ठानेका छौँ र आउने कार्यक्रममा हामीले दक्ष चालकका लागि हामी कसरी बन्ने भन्ने तालिम पनि हामीले गर्छौँ र कस कसलाई दिने भन्ने कुरा तपाईँहरूले छनौट गर्नुपर्ने होला, त्यो पनि हामीले गर्छौँ। यो किन मैले गर्दै भन्दैछु भन्दा हामी यो ट्रक व्यवसायीको तपाईँहरूको अधिवेशनको बेलामा हामी यहाँ ट्रकका चालकहरू पनि हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ, यो पनि हाम्रो दायित्वभित्र पर्ने कुराहरू रह्यो। त्यस कारणले म तपाईँहरूलाई भन्न चाहेँ यही कुरा हेर्नुहोस्, यसो हेरेको होइन सबैतिर 10 वर्षमा हाम्रो 24,000ले ज्यान गुमाएको रहेछ नेपालमा, 72,000ले घाइते भएको। तर यही कुरा गत वर्ष चिनमा 2 लाख, भारतमा 1,40,000, युएसएमा 35,000 दुर्घटनाहरू हुँदै गर्दा स्विडेनमा जम्मा 370 र स्विडेनले अहिले के गरिरहेछ भन्दा 2072 सालको रणनीति उसको सायद अहिले जिरो रणनीतिमा पुऱ्यायो, जिरो दुर्घटना गर्ने भन्ने उसको रणनीतिलाई उसले मिट गर्दैछ, उसले भेटाउँदैछ। भन्दा यी कुराहरूमा पनि हामी लाग्ने, तर हामीसँग समस्या छ। हामी स्विडेनका जस्ता बाटा छैन, हाम्रा बाटाहरू तपाईँका गाडीहरू कहाँनिर पट्टा भाँचिने हो, यहाँबाट काठमाडौँ पुग्दै गर्दा ती खल्टाहरू छन्, यी कुराहरू समस्याहरू छन्। ती समस्याहरूलाई पनि सम्बोधन गर्दै हाम्रा बाटाहरू पनि सुरक्षित बनाउनु पर्ने। अघि यहाँ उठ्यो, अघि यहाँ उठाउनु हो, रातिमा गाडी उठ्छ, हुस्सु लाग्छ जाडोको बेलामा, अनि ट्रकका पार्किङहरू छैनन्, गाडी पार्किङ अझ गाडी त राख्दैनन्, मूल कुराहरू सडकमा ट्रकहरू रहेको हुन्छ अनि रातिमा आउने गाडी स्पिडमा आएर त्यो ट्रकमा ठोकिएर पनि ज्यान गुमाउनु पर्ने अवस्था छ। त्यो किन त भन्दा तपाईँहरूसँग पार्किङको व्यवस्था छैन र यो पार्किङ राख्नुपर्ने 12 जिल्ला मध्येका सबैभन्दा बढी ट्रक व्यवसायीहरू भएको र गुड्ने भनेको यही रूपन्देही जिल्ला होला, त्यसपछि अलिकति बाँकी जिल्लामा नाका भएको कारणले होला। र तपाईँहरूले जग्गाको उपलब्धताको कुराहरूलाई ग्यारेन्टी गर्नुहुन्छ भने यसको प्रारम्भ लुम्बिनी प्रदेश सरकारले गर्ने पनि तपाईँहरूको बिचमा प्रतिबद्धता गर्न चाहन्छु।
र हामीले गर्ने कुरा के, हामीले जोड्ने कुरा, जस्तै ट्रक व्यवसाय अलिक चिन्ताको विषय छ। ट्रक व्यवसायीहरूको व्यवसाय चल्नका लागि लुम्बिनी प्रदेशमा त उद्योगहरू पनि चल्नुपर्ने होला नि। अघि यहाँ भन्नुभयो उद्योगवाही सङ्घको सदस्यज्यू, 14वटा सिमेन्ट फ्याक्ट्री चल्न छोडेर दुईवटा त बन्द हुने अवस्थामा बन्द भइसकेको छ र भएकाहरूले पनि आफ्नो क्षमता अनुसारको उत्पादन गर्न सकेका छैन। ती क्षमता अनुसारको उनले उत्पादन गरिदिने, हाम्रा आर्थिक चलायमान अलिक बढी हुने हुँदाखेरि नै अब हाम्रा उत्पादनहरू बढ्ने भयो भने त तपाईँहरूको व्यवसाय पनि फस्टाउने हो। तर तपाईँहरूले के गर्नुभयो भन्दा तपाईँहरूको पनि दोष छैन। लुम्बिनी प्रदेशमा ठुला ठुला सिमेन्ट फ्याक्ट्री खुले, लुम्बिनी प्रदेशमा ठुला ठुला छड फ्याक्ट्रीहरू खुले, ठुला ठुला उद्योग खुले र हामीले अब ती उद्योगहरूका लागि हाम्रा ट्रकका आवश्यकता पर्छ भनेर एउटा भएकोले तिनवटा गरायो होला, भँदै नभएकोले अर्को साथीले कमाएको छ भनेर देखेर नयाँ किन्यो होला। अन्त यो दोष त यो ठ्याक्कै यस्तै हो, यो ठ्याक्कै यो अघि पर्यटनको विषय जोड्नुभयो सदस्यज्यूले। यही लुम्बिनी प्रदेशमा हाम्रो यो भैरवामा इन्टरनेसनल एयरपोर्ट छ। त्यो लुम्बिनी प्रदेशमा इन्टरनेसनल एयरपोर्ट बन्ने कारणले पोखरा र यहाँ गरेर 65 अरब रुपियाँ राज्यले लगानी गर्यो, 35 अरब र यसै गरेर 32 अरब गरेर 65 अरब रुपियाँ राज्यले लगानी गर्यो। तर निजी क्षेत्रले कति लगानी गरेको रहेछ भन्नुहुन्छ भन्दा 1 खरब रुपियाँ निजी क्षेत्रले लगानी गरेको छ। किन भन्दा भैरवामा एयरपोर्ट बन्यो, अन्तर्राष्ट्रिय प्लेन बस्यो, यहाँ दिनमा 4वटा बस्छ, 5वटा बस्छ, पर्यटकहरू आउँछन्, यहाँ झर्छन्, अब हामीले होटल व्यवसाय गर्नुपर्छ भनेर होटल व्यवसायहरूले होटल खोल्या हो। त्यस्तै उद्योगहरू खुलेका कारणले तपाईँले ट्रक किने हो नि। अन्त यो गर्ने कुरा अब यहाँ अघि भन्नु, यही लुम्बिनी प्रदेशमा हामीले।